बसेर छलफल गर्नुपर्छ। अब यता सुन्नुहोस्, अब भइसक्यो, जे हुनु छ भइसक्यो।
झगडा भन्दा नि तपाईँ नि छोरी मान्छेको कुटाइ खानुभयो नि त।
होइन, त्यो त खाइन्छ नि, अब धानसँग अलिकति चाहिँ घुन त पिनिहाल्छ नि। छुटाउनु जाँदाखेरि सामाजिक कार्यमा लागेपछि त मान्छे कुटाइ खाने कुट्ने कार्यक्रम त्यो भइ नै हाल्छ साधारण।
त्यहाँ आउनु भनेर अघि च्याखेको बाटोमा ऊ चाहिँ कहाँको केटासँग भागेको हो? अनि त्यो केटालाई समाउनु भएन तपाईँले भर्खर?
फोन तपाईँलाई त्यत्रो हानिरहेको म सोध्नु कहाँबाट आएको, उनीहरूसँगै आएको म। उनीहरू टाइममा आएको कि तपाईँहरूसँग?
हो।
सोध्नु ओ गिरीश भाइ, म उनीहरूसँग आएको। मलाई 17तिर घुमाएर लोकेसन दिएर बल्ल बल्ल मैले ट्र्याक गरेर मैले पत्ता लगाएको। मलाई पो भन्छ, मलाई त लोकेसन ट्र्याक गरेर आएको, मलाई उनीहरूले बोलाएको पनि होइन।
रोडमै ठेलाठेल भएको विषयमा कुरा गर्छौँ र यता दिदी हुनुहुन्छ भने हाम्रो सन्देश चौधरी हुनुहुन्छ, जहाँ चाहिँ आज के के भयो त भन्ने कुराहरू सम्पूर्ण जानकारी हामी दिन्छौँ। भिडियो अन्तिम समय हेर्नुहोला। दर्शकबिन, आज इटहरीमा एउटा सडकमा हानाहान भएको थियो, तर कसरी भयो? दर्शकबिन, एकजना मन्जु राई चाहिँ अर्को केटासित भागेपछि उहाँहरूसित चाहिँ मिलमिलापको लागि चाहिँ यहाँ इटहरी 8 नम्बर फुलबारी चोकमा चाहिँ उहाँलाई चाहिँ बोलाएको थियौँ र बोलाएको थिएँ, तर त्यहाँ बिचमा एक आपसमा ठेलाठेल सन् भएको थियो। कसरी भयो भने यहाँ सन्देश चौधरी पनि हुनुहुन्छ र कसरी आयो र कसरी भयो भन्ने खालको कुराकानी गर्छौँ। दर्शक पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा म उहाँ सन्देश चौधरीलाई जोड्छु। नमस्ते,
हजुर नमस्ते सबैजनालाई।
हजुरको नाम?
मेरो नाम सन्देश चौधरी हो।
र आज चाहिँ एकजना श्रीमती होइन, विदेशमा चाहिँ श्रीमान 55 डिग्रीको घाममा चाहिँ दुःख गरिरहेको थियो र 81 नेपाल आइपुग्यो होइन। 81 नेपाल आइपुग्दाखेरि त्योभन्दा पहिला उहाँको श्रीमती चाहिँ अर्को पराई पुरुषसँग लागिसकेको थियो। बारम्बार मिडियामा बारम्बार चाहिँ समाजमा ल्याउनु खोज्दा नि आज बल्ल आएको थियो, तर त्यो फेरि भाग्यो होइन। र ती मन्जु राई यहाँ इटहरी भर्खरै इलाका प्रहरी कार्यालय चाहिँ इटहरीमा राख्यौँ। त्यो कसरी भयो त्यो सब कुरा तपाईँले भनिदिनु न।
होइन, अब यस्तो भयो कि अब उनीहरू पनि सम्पर्कमा आएछ, आएपछि अब उनीहरूलाई चाहिँ सिधै थानातिर जाऊ भनिदिएको थिएँ मैले। थानामा नगएर उनीहरू बसे चाहिँ अब साइड लगाएर बसेछ, साइड लगाएर बसे दुईपट्टि दुईतिरको परिवार भएकोले सामान्य झगडा भएको, त्यो खासै कुटाकुट भएको होइन त्यो।
सामान्य झगडा भन्दा नि तपाईँ नि छोरी मान्छेको कुटाइ खानुभयो नि त।
होइन, त्यो त खाइन्छ नि, अब धानसँग अलिकति चाहिँ घुन त पिनिहाल्छ नि। छुटाउनु जाँदाखेरि सामाजिक कार्यमा लागेपछि त मान्छे कुटाइ खाने कुट्ने कार्यक्रम त्यो भइ नै हाल्छ साधारण होइन, सुनिहाल्छ नि, त्यो माइनर कुरो त्यो
अलिअलि सुने जस्तो पनि देखिन्छ।
भनेपछि आज सन्देश चौधरीको रामधुलाई भयो।
कुटाइ खाने भयो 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 भयो।
किन तपाईँले चाहिँ यो मिलाउनुको लागि ल्याउनु भएको थियो?
मैले मिलाउनको लागि ल्याएको, खासमा उनीहरूलाई भगाउन यसो गर्ने मेरो उद्देश्य होइन, ल्याएर मिलाइदिनु, दुई परिवार मिलाइदिनको लागि मैले गरेको।
आज दुई गाडी पुलिसको भ्यान आयो र पक्ष विपक्षको कुरा भयो होइन, तर कुनै कुनैले भन्दै थियो सन्देश चौधरीले त्यहाँ भगायो भन्ने खालको कुरा पनि आएको थियो,
कसरी भाग्नु, मान्छे आफै भागेर जान्छ, उल्टै बुढी अर्काको लिएर जानु अनि कुटाइ मान्छेले कुट्दैन यार, कस्तो कुरा गरेको, हामी भए काट्थ्यौँ, त्यो कुट्ने कुरो मात्रै हो त्यहाँ त, माइनर कुरो हो नि त्यो।
तर सन्देश चौधरीले भगायो भन्ने खालको कुरा।
कसरी भगाउनु, मैले जा जा भनेर ठेलिदिएको होइन, आइज आइज भनेर उनीहरू आएको होइन।
तर कुरो केमा रह्यो भने पुलिस प्रशासन थियो, समाज थियो, तर पनि के चाहिँ खुलामा आयो भने सन्देश चौधरी एक्लैले चाहिँ ल्याएर चाहिँ यहाँ मिलाउन खोजेको भन्ने कुराहरू आरोप आएको छ नि त।
जस्तो
होइन, मैले कसरी मिलाउनु हो, मैले उनीहरूलाई मिल्नु भनेर बोलाउँदा उनीहरू मिल्ने, मैले उनीहरूलाई के अरे पहिला जा भनेर लगाएको हो र।
सन्देश चौधरीले चाहिँ भेट हुनलाई एउटा दिएन, आलाटाल गरौँ अथवा केही गरौँ भन्ने कुरा छ नि त। जस्तो तपाईँहरूले भन्दै हुनुहुन्थ्यो नि अघि, के हो त्यो खासमा कुरा भनिदिनुहोस् त, उहाँहरूले भन्नुहुन्छ के हो खासमा?
होइन, भनिदिनु त।
हामीलाई चाहिँ भनौँ न उनीहरू आउँदैछ भनेर मायाले भनेको होइन, उनीहरूको कन्ट्याक्ट मायासँग रहेछ, मायाले भनेको। अनि हामीलाई बुढी खोलामा आएको छ अरे भनेर भन्यो। त्यस पछाडि हामीले फेरि सन्देश भाइ सँगै हुनुहुन्छ अरे भनेको सुन्यौँ। अनि सन्देश भाइलाई फोन गऱ्यौँ, सन्देश भाइले चाहिँ एकछिन पर्खिन्न भनेर भन्नुभएको थियो। अब उहाँहरूसँग हुनुहुन्थ्यो हुनुहुन्न थियो अब त्यो भाइलाई नै थाहा होला। अनि भनौँ न यताउता यताउता कुदाकुद कुदाकुद भइरहेको थियो। अनि एकछिन पछाडि चाहिँ अब भनौँ न मान्छे भेट्यो, दिदी यहाँ आउनु भनिसकेपछि हामी चाहिँ गएको।
त्यो त ठिकै छ होइन, तपाईँहरूको घचाघच भयो, त्यहाँ ठेलाठेल भयो, तपाईँको कुट्ने प्लान त होइन नि?
होइन, कुट्न भनेर गएको त होइन, अब मिल्न आउँछु भन्ने मान्छेलाई अब मिलाउने नै भनेर गएको नि।
होइन, के गर्नु भनेर गएको तपाईँ?
अब उनीहरू पनि आफै भनौँ न जाइ लाग्नेलाई आइ त लाग्नु परिगयो होइन।
तर थोरै त्यस्तो कारणले गर्दाखेरि होइन, थोरै त्यस्तो कारणले गर्दाखेरि आज चाहिँ भाग्नुभयो नि त उहाँ।
कसले हात हाल्यो?
को अरे उहाँको नाम?
त्यही त, के अरे सञ्जय दर्जी।
सञ्जय दर्जी
सन्जय दर्जी त भाग्यो नि त थोरै मिस्टेकको कारणले।
हजुर हजुर, हामीले चाहिँ अब इलाकामा जाऊँ भनेर हामी आएको हो त। अनि मन्जुसँग चाहिँ हामीले चाहिँ किन यसो गरेको, भाइले दुःख गरेर पैसा पठाउँदै थियो, किन यसो गरेर त अर्कासँग किन गयो कि त्यसरी भन्दाखेरि तेरो भाइको गल्ती देख्दिनस्, तेरो भाइको गल्ती देख्दिनस् भनेर मसँग उफ्रिँदै थिए पुरै, यस्तो हात यस्तो यस्तो गरी गरी। अब नङ पनि यत्रो यत्रो छ, मलाई यहाँ कोतारे पनि है, हजुर यहाँ कोतारे पनि।
कता हाल्यो तपाईँलाई?
अनि त्यसैमा अलिअलि पऱ्यो।
सुरुमा कसले हात लायो?
सुरुमा उसले हात लगाएको,
होइन, कसैले भन्छन् तपाईँहरूलाई हात लायो भन्ने खालको कुरा थियो,
अब उसले पनि लायो, हामीले पनि लायौँ। अब लगाएको सुरुमा कसैले देखेनन् होइन,
दुवैतिरबाट भएको, दुवैतिरबाट भएको, दुवैतिरबाट भएको।
दुईतिरबाट भयो। तर त्यसरी हात हालहाल गरे त समस्याको समाधान हुन्छ र?
समस्याको समाधान हुँदैन। त्यही भएर हामीले चाहिँ प्रहरीमा आऊ, इलाकामा आऊ भनेर कतिचोटि भनिसकेँ। मिडियाहरूले पनि फोन गरेर तपाईँ आउनु न, तपाईँ इलाकामा होइन हामी त के व्यवस्था मिलाएर आउँछौँ भनेर भन्दै थिइन् होइन। अनि त्यहाँ मिडियाले अस्ति नै रिपोर्टमा सुनेको, आउनु न तपाईँहरू जति सक्दो आउनुभयो भने त्यति राम्रो हुन्छ, समस्याको समाधान हुन्छ। तपाईँहरू जति भाग्नुभयो भने त्यति झन् हामी यो मिडियामा आएको आइ गर्छ, तपाईँहरूको बेइज्जत हुन्छ, नराम्रो हुन्छ पनि भन्नुभयो। होइन अहिले हामी आउँदैनौँ, अहिले हाम्रो अवस्था छैन।
होइन, बजेट त दुई तर
अनि त्यसलाई हिर्काउनु नै थियो, त्यसलाई बेसमारी चुट्नु थियो भने हामी मिडिया भएको ठाउँ, इलाका भएको ठाउँ किन जान्थ्यौँ?
किन जान्थ्यौँ, किन जान्थ्यौँ?
त्यसलाई बेसमारी कुटेर हात खुट्टै भाँचिदिन्थ्यौँ नि। त्यो इरादाले भएको भए चाहिँ
तर आज त यहाँ त्यो इलाकाकै अगाडि कुटपिट भयो नि त।
इलाकाको अगाडि भन्दाखेरि पनि यस्तो भयो कि अब
यस्तो छ, त्यो इलाकाको अगाडि कुटपिट भएको होइन, होइन, त्यो भनेको जेनरली हुन्छ रिस। अब जस्तै हुन त अब गल्ती ज्यादातर आइमाईको देखिन्छ है,
कसको देखिन्छ गल्ती ज्यादा?
म ज्यादातर गल्ती गिरीश भाइको श्रीमतीको देख्छु। अहिलेसम्म कानुनी आधार कानुनी बाटोहरू केलाउनु भने उसैको श्रीमती लग्नु अर्का लगाऊ के गरो रमाइलो गरो त्यो आफ्नो ठाउँमा छ कि। अहिले पनि उसको हक अधिकार गिरीश भाइको छ।
के अरे मन्जु राईको
आफ्नो श्रीमती मन्जु राई गिरीश भाइप्रति पनि मन्जुको हक अधिकार छ, मन्जुप्रति पनि गिरीश भाइको हक अधिकार छ।
होइन, हक अधिकारको मन्जु चिन्नुहुन्छ उहाँको श्रीमती, हक अधिकार त छ तर अर्का पराई पुरुषसँग लाग्न पाइन्छ
हजुर, त्यो पराई पुरुषसँग लाग्न पाइँदैन बाबा, त्यो पाइँदैन, कानुनले त्यो पनि दिँदैन उसलाई।
के? अब उहाँसँग उहाँ श्रीमानसँग आउँछु भन्दा हुन्छ?
त्यो उहाँहरूको आपसी पाटो, उहाँले स्वीकार्नु भयो भने उसलाई आउँदा पनि हुन्छ, उहाँले स्वीकार्नुहुन्न भने स्वतः डिभोर्स आफ्नो अटोमेटिकली हुन्छ। किनभने एउटा कोछान भएको आइमाई ल्याएर कसैले पनि राख्दैन, त्यो तपाईँ पनि राख्नु घडी घुमे जस्तो हुन्छ नि।
अटोमेटिक भन्नाले घडी घुमेको जस्तो हुन्छ? कसरी हुन्छ
किनभने कानुन दफा 95ले पनि के भन्छ भनेदेखि आफ्नो बुढी पराई पुरुषसँग सुतिसकेपछि स्वतः डिभोर्स हुने प्लान छ, त्यसमा कानुनले दिएको छ।
त्यो अटोमेटिक? के हामी कानुन नगई अटोमेटिक घडी घुमे जस्तो हुँदैन होला नि?
किन जस्तै अब डिभोर्स हुने बेलामा फिर्याद दर्ता गराउने बेलामा चाहिँ पहिला उयो के अरे मन्जुले डिभोर्स माग्नुपर्ने कार्यक्रम हुन्थ्यो भनेदेखि अब त्यो सिस्टम रहेन, अंशदाबी गर्नु उसले पाउँदैन।
के हुन्छ?
गिरीश भाइले म डिभोर्स गरिदिन्छु भन्दाखेरि स्वतः पाउँछ, त कानुनमै छ।
होइन, अंश दाबी कसरी गर्ने? अब उहाँ त एक महिनादेखि म गएको छु भनेर स्वीकारिसक्यो त, प्रहरी कार्यालयले स्वीकार्यो।
हो त्यही र त हो, त्यही त मेन ज्वरो हो त, त्यही त हो नि। कानुनले के भन्छ भनेदेखि छोरो मान्छेले अर्को ल्यायो भने पनि, छोरो मान्छेले अर्को ल्यायो भने त्यो बहुबिहा कानुन लाग्छ, स्वतः बिहा बदर हुन्छ। छोरी मान्छेलाई पनि त्यही हुन्छ, ऊ अर्को आफ्नो बुढो हुँदा हुँदै अर्काको बुढोसँग गएपछि कानुनले के भन्छ भनेदेखि विवाह बदर, जिरीकुटी यो असुल उपर गरिबाउँ भन्छ। जिरीकुटी भनेको लगेको धनमाल जडीबुटी भन्छ कानुनले। मैले पढेअनुसारै कानुनको कुरो, किनभने म यो समस्याबाट म गुज्रिसकेको छु, मैले निक्लिसकेको छु पनि, म पीडित भएर पनि मैले निक्लिसकेको छु, मलाई थाहा छ।
तपाईँ पनि आफै पीडित हो नि।
जडीबुटी उसर असुल उपर गरी पाऊँ भनेर कानुनले भन्छ होइन। अब राख्न चाहे गिरीश भाइले भनेदेखि तपाईँ हाम्रो केही पनि चल्दैन, हामी उयो मुख दर्शक मात्रै हो।
त्यस मन्जुको श्रीमान यहीँ हुनुहुन्छ होइन, उहाँले डिभोर्स गर्छु अब मेरो लागि ठाउँ छैन, किनकि उहाँले चाहिँ विभिन्न किसिममा मलाई चाहिँ पछाडि पार्यो। म उहाँहरूको लागि विदेश गएको थिएँ खाडी मुलुकमा भन्,
होइन, विदेश जान यस्तो भाइ, विदेश जान यस्तो हो सर, के भने विदेश जान सबै आफ्नो परिवारकै लागि जान्छ होइन, कोही पनि आफ्नो खुसीको लागि जाँदैन। 62 डिग्री तापक्रममा काम गर्दा कतिको गाह्रो र कतिको सजिलो हुन्छ भन्ने कुरो त त्यो स्वयं मलाई पनि थाहा छ।
तर मन्जु राईले भुलेछ नि त।
अब मैले अस्ति के भनेको थिएँ एउटा भिडियोमा, मैले भनेको छैन, उहाँ अरबको गरम यहाँ आइमेहरू बेसरम। अनि के गर्ने त आइमे बेसरम भएपछि म भएन, किन गएन त?
होइन, सबैले अरब जानुभएको थियो।
म गएर 13 साल भयो त।
कति देशको भाषा आउँछ तपाईँलाई हौ?
मलाई 14वटा भाषा आउँछ नेपालको बाहेक।
सन्देश चौधरी भन्दा भाइरल त छ, त्यो त थाहा छ, तर पनि लु भनिदिनु त एकचोटि।
हजुर, म 14वटा भाषा आउँछ मलाई फिलिपिनो भाषा आउँछ, इङ्ग्लिस, अरबी बाहेक 14वटा आउँछ।
राम राम राम, नसकिनुमा तपाईँ ठिकै छ, तपाईँको सामाजिक कार्य राम्रो छ।
एउटा क्वेसन छ होइन, मन्जु राई जो हुनुहुन्छ होइन, उहाँको यहाँ जुन घरको परिवार, घरको सदस्यहरूसँग सम्पर्क भएन, तर तपाईँसँग सम्पर्क कसरी भयो,
हजुर हजुर हजुर, त्यो मलाई थाहा छैन। मेरो नम्बर तपाईँ
होइन, तपाईँले कसरी ल्याउनु भयो?
कसरी ल्याउनु भयो?
होइन, त्यो नम्बर मेरो नम्बर उहाँहरूले कसरी थाहा, कसरी कहाँबाट पाउनुभयो त्यो उहाँहरूलाई नै सोध्नुपर्छ। मेरो नम्बर त तपाईँहरूले मिडियामा कसैलाई दिनुभएको छैन नि त्यो
अनि तपाईँको नम्बर हामीले छाडेको छैनौँ।
छैन,
जस्तो उहाँहरू परिवारसँग सम्पर्क हुनुपर्थ्यो अथवा मिडियासँग सम्पर्क हुनुपर्थ्यो, तर तपाईँसँग सम्पर्क भएर तपाईँले ल्याउने, तपाईँले नै बाहिर बाहिर भेटाउने, झगडा भयो, निकै ठुलो घमासान पऱ्यो नि त, जे होस् त्यो भयो,
तर मेरो नम्बर उनीहरूले कहाँबाट पायो?
अनि साँच्चै अघि सञ्जयको बहिनीले त एउटा आरोप पनि लगाइरहेको थियौँ, हामीलाई दाइले मोबाइल स्विच अफ गर्न लगाउनु भयो भनेर भन्दै थियो, साँच्चै नै हो र?
त्यो कसरी भयो त? दाइ तपाईँले पनि कुटाइ खानुभयो।
मलाई के मतलब हो मोबाइल स्विच अफ गरे पनि उनीहरूले नगरे पनि, न खानु न पिउनु न तिनीहरूसँग मेरो के लिन दिनु, न ऊ मेरो आमापट्टिको सानी आमा हो न बाउपट्टिको फुपू हो मेरो, मलाई के मतलब उनीहरूले मोबाइल।
उहाँहरूसँग तपाईँ चाहिँ कसरी आउनुभयो त? तपाईँले किन त्यत्रो बेर झुलाउनु भयो? त्यत्रो बेर किन तपाईँले यताउता गराउनु भयो?
उनीहरूले
11 बजीदेखि 4 बजीसम्म किन झुलाउनु भयो?
11 बजे कतिखेर होइन होइन उनीहरू
मोबाइल अफ गर्नुभयो भनिराख्नु भएको छ, के हो त्यो?
तपाईँको मोबाइल किन अफ गर्नुभएको?
कसको मेरो
किन अफ गर्नु?
उहाँको मोबाइल होइन, त्यो जुन आउँदै थियो नि त्यो उसको बहिनीको मोबाइल, उसको बहिनीको मोबाइल
कसको?
सञ्जय दर्जीको
मार्फत हामीले सञ्जय दर्जीको बहिनीले चाहिँ आउँदैछौँ भनेर फोन गराएको थियो होइन।
ए उहाँले अफ गर्नु भनेको थियो अरे?
उहाँले अफ गर्न लगाएको भनेर भनिरहेछ कि
के हो सन्देश चौधरी तपाईँको?
तपाईँहरूलाई उनीहरूको नम्बर थाहा थियो?
थिएन।
अनि त उनले मोबाइल अफ गर्नुपर्ने कारण के छ त? तपाईँहरूलाई जब नम्बरै थाहा
अनि उसले जसलाई फोन गरेर आउँदैछु भनेको थियो त्यो मान्छेलाई हामीहरूले पक्रेर त्यहीँ लिएर गएको थियौँ नि त, अनि नै हामीलाई थाहा भयो।
अनि मलाई त भनेकै थिएन उनीहरू आउँदैछ भनेर। मलाई त 4:30 बजे थाहा भएको, मलाई भन्दा जब कि पहिला तपाईँहरूलाई थाहा भएको रहेछ यो कुराहरू। मलाई त 4:30 बजे थाहा भएको, म उहाँहरूलाई फोन गरेर बोलाएको।
होइन, तपाईँसँगै हुनुहुन्थ्यो नि त उहाँहरू कहाँ?
4:30 बजे होइन, हामीले 2, 2:30 बजीदेखि तपाईँलाई फोन गरेको होइन गर्न चाहिँ।
तपाईँले 2 बजे फोन गर्नुभएको, तर
अनि तपाईँलाई सोद्धाखेरि तपाईँ बुढी खोलाकै छेउमा बस्नु दिदी भनेर भन्नुभयो, हामी त्यहीँ बसिरहेको थियौँ।
उनीहरूले आज
त्यस पछाडि हामीले फोन गरेको गरेकै गऱ्यौँ, आउँदैछौँ आइदेउँछौँ
उहाँले नै बुढी खोलामा बस्नुभएको थियो?
उनीहरूले चाहिँ के भने, उनीहरूले के भन्छ भने
आउँदैछौँ आउँदैछौँ भन्दा भन्दै लास्टमा उसले चाहिँ के भन्यो भने नि हामीहरूलाई मिडियाको दाइ हो, मिडियाको दाइले हामीहरूलाई मोबाइल स्विच अफ गर्न लाउनु भयो भनेर जब 4:30 4 बजीतिर उसले मोबाइल स्विच अफ गरिसकेपछि भेटायौँ नि, भेटाइसकेपछि चाहिँ अनि किन मोबाइल
ए मिडियाको खोइ, हामी त मिडियाको खोइ, हाम्रो फोन आएन।
उहाँहरूले चाहिँ उहाँलाई भन्नुभएछ झुकेर,
ए तपाईँलाई भनेछ?
उनीहरूले चाहिँ उहाँलाई भनेको रहेछ होइन।
ए
मलाई चाहिँ नि
अनि हजुर
मिडिया सम्झिनु भएको छ।
मलाई उनीहरूले के भने, मैले कति बजे फोन गरेको बिना सर आफूहरूलाई
त्यस पछाडि चाहिँ अनि हामीले
2 बजे। 2 बजे।
त्यो बजे भने मैले त्यति बेला भनेको नि यिनीहरू कतिखेर आइपुग्छन् अरे दाइ आउँदैछन्, मैले यसरी खबर पाएँ भनेर मैले फोन गरेको नि आफूहरूलाई होइन। फोन गरेपछि उनीहरू त्यहाँबाट मसँग कन्ट्याक्ट बिन, मैले के सोचेँ यिनीहरू पहिला पनि ढाँटेको हो पनि ढाँटो, म त काम गर्दै थिएँ त्यहाँनिर, आउँछ भनेर त मलाई जानकारी पनि थिएन। 4:30 बजे एकैचोटि मलाई के भन्छ उत्रेर, हामी त उत्रेर यहाँनिर के पो होटलको नाम पनि बिर्सेँ, खालिङ नि चामलिङ के होटलमा खाजा खाँदैछौँ भने, त्यतै त्यहाँदेखि होइन त यिनीहरू त्यतैतिर कहाँ चामलिङ होटलमा नास्ता खाँदैछौँ भन्यो क्या।
अघि ड्यामको ड्याम परेको ठाउँ
होइन तिमीहरू आइपुगेकै हो त इटडी भनेको, अँ आइपुग्यौँ भने। त्यसो भए ल त्यहीँ बस्दै गर न त तिमीहरू आउँछ भने म मिडियाको साथीहरूलाई बोलाउँछु अनि मात्रै हुन्छ, किनभने भरे अब म एक्लै जान्छु, तिमीहरू 3-4 जना होला, अरू मान्छे को होला गाउँघरको, भरे कुटाकुट होला, म यो थाम्न सक्दैन है, किनभने म तिमीहरूको पनि कोही होइन उनीहरूको पनि कोही होइन, तिमीहरूलाई एउटा मेलमिलाप गराइदिने वातावरण तय गरिदिएको हामीले
तर हातपातमा त तपाईँलाई पनि हातपात भयो नि त,
होइन। त्यस्तै हो भाइ, कहिलेकाहीँ हुन्छ झगडा सामाजिक
होइन, एउटा कुरो कि होइन,
तपाईँको गल्तीले खाए जस्तो लाग्छ कि बिना गल्तीले मान्छेले खायो भन्ने लाग्छ?
बिना गल्ती नि हो, के को गल्ती, न मैले के गरौँ न के गर्नु कुटे खानामा
किनभने दुईतर्फीतिरबाटै तपाईँलाई चाहिँ गल्ती देखाइयो नि त, किन देखाइयो त?
सबैको आरोप त तपाईँलाई छ नि त।
होइन। बुढी लाने ऊ, बुढो पाउने ऊ, अनि मेरो गल्ती चाहिँ कसरी हुन्छ त?
कसरी हुन्छ ल तपाईँहरूले भनिदिनुहोस्, के के
कसरी गल्ती हुन्छ
अब उहाँलाई चाहिँ यस्तो भयो नि त, उहाँको नाम लिइरहेको थियो होइन, उहाँले नै अब मोबाइल स्विच अफ
गल्ती छ?
ए सन्देश चौधरी भन्थ्यो,
गर्न लगाएको भनिसकेपछि हजुर सन्देश दाइले भनौँ न मिडियाको दाइ हो, हामी उहाँसँगै आएको भनेर भन्यो नि त, त्यही भएर हो।
धेरै कुरा तपाईँमाथि आएको थियो, यो हामीले सोधेको प्रश्न होइन। यो भनेको कस्तो भने उहाँहरू दुईतर्फी नै तपाईँतिरै गलत आएको थियो।
उहाँले सोधेको अप्ठ्यारोमा पर्नु, उहाँले सोधेछ, हामीले सोधेको
होइन। म कहाँ थिएँ के गर्दै थिएँ भन्ने कुरो यहाँ पत्रकारहरू हुनुहुन्छ, स्वयं तपाईँ पनि हुनुहुन्छ नि, म कहाँ काम गर्दै थिएँ।
होइन, माथि काम गर्दै हुनुहुन्थ्यो हामीले देखेको। तर अब म यस्तो यो कुरामा जान्छु, उहाँलाई चाहिँ कसले कल गर्यो त? उहाँलाई उहाँलाई कसले कल गर्यो?
उहाँ मलाई थाहा छैन उनीहरूलाई कसले कल गर्यो।
कसले गर्यो तपाईँलाई कल?
त्यहाँ चाहिँ केटाको बहिनीले फोन गरेको यहाँ मायालाई, अनि मायाले चाहिँ हामीलाई उनीहरू आउँदैछ अरे भनिसकेपछि अनि हामीले फेरि उता गरे हो
कसरी जानुभयो त?
सन्देशले ल्याउँदैछ भन्ने थाहा भयो कि भएन तपाईँलाई?
धनञ्जय होइन। हजुर हजुर भन्नु न।
उहाँ सन्देश चौधरी हो नि त, उहाँले ल्याउँदैछ भन्ने खालको कल कहीँ आयो?
त्यो खालको पहिला भएन, अनि पछि उनीहरूले भनेको हो कि हामीलाई उहाँले बोलाउनु भएको, उहाँले भनौँ न हामीलाई उहाँले बोलाउनु भएको, उहाँसँग आएको।
जस तपाईँ त्यहाँ जानु भने तपाईँ त्यहाँ चाहिँ के खास के को लागि जानुभएको थियो त्यहाँ?
हामीहरू त अब उनीहरू आउँदैछ, आइसकेपछि अब भेटेर अब भनौँ न छलफलकै लागि हो गएको।
छलफल त्यो होटलमा हुन्छ कि अब
अब हामीहरूलाई होटलमा भनेर बोलाएको पनि थिएन, हामीलाई त यता र उता कुदाइरहेको थियो।
अनि सन्देश सर, सन्देश चौधरी सर यता सुन्नु।
मलाई भन्दा पहिला उहाँहरूलाई जानकारी रहेछ आउँदैछ भन्ने कुरो जे होस्
अनि यहाँ त एकदम तिनीहरू कहिले आउँछन् होइन, कहिले आएर चाहिँ न्याकेर मिलाउनु पर्ने हो कि अथवा कुटेर मिलाउनु पर्ने खालको कुरा पो आयो त, के यो हो?
होइन। न्याकेर अथवा कुटेर कहिले मिल्दैन कुरो होइन। अहिले जुन कुरोले थानामा पुगेछ नि, जुन काण्ड थानामा पुगेछ त्यो थानामा पनि मिल्ने कुरो होइन। जस्तै हाम्रो गिरिश भाइलाई डिभोर्स चाहिन्छ भने अदालत जाने हो,
त्यो त उहाँले अब थानामा मिल्ने त होइन, त्यो त अदालतमा मिल्ने हो।
त्यो होइन। रहेको कुरो
अहिले त इलाकामा छ नि त त्यो उहाँको श्रीमती होइन, मन्जु राई त इलाकामा छ नि त।
हजुर। अब मन्जु राई त इलाकामा घरमा बस्ने भए त बाहिरबाट बुढो आएको छ, अब घरमा बसे त घरै कोठामा भइहाल्थ्यो नि त।
होइन, तपाईँहरू चाहिँ होटलमा अथवा काहीँ निश्चित ठाउँमा बसेर चाहिँ मिटिङ गर्नुपर्नेमा रोडमा चाहिँ किन चाहिँ एकैचोटि चाहिँ
उसको ठाउँ त करेक्ट ठाउँमा छ नि।
छलफल गर्ने त निकाय थियो होला नि त, निकाय
त्यहाँ बोलाएको चाहिँ तपाईँले भन्ने आयो नि त सबैतिरबाट कुरा, कसरी
अब छलफल गर, कसरी बोलाउनु हो? मेरो के आधार छ बोलाउने? न मेरो ऊ कोही न म उसको कोही, किन के खान बोलाउनु मैले? मेरो बोलाउनु त कामै छैन नि उसलाई।
तपाईँहरू त रोडमा भेला भएर चाहिँ हानाहान गर्न थाल्नुभयो त।
अनि भेला गराइदिने त तपाईँहरूले नि त
होइन
ए भाइ, लात खाने काम गरेपछि के मान्छेले भात खान्छ?
दुईतर्फी मान्छेलाई।
भाग्नु हुँदैन थियो नि त हानाहान गरेको ठाउँबाट। पुलिस प्रशासन थियो, पुलिसलाई बोलाइदिएको थिएँ मैले त होइन।
जस्तो दर्शकहरूलाई बिचबाट नबुझेको कुरा हुनसक्छ, यो चाहिँ कस्तो भने श्रीमती विदेशमा श्रीमान हुँदाहुँदै श्रीमती चाहिँ अर्कैसँग होइन, यो के के हो दिदीले भनिदिनुहोस् त थोरै यो घटनाको बारेमा थोरै एकचोटि।
होइन, भनिसकेको यहाँ भन्नु त एकचोटि तपाईँको भाइसँग होइन, भन्नु त दर्शकले यो कुराहरू चाहिँ भनिरहँदाखेरि
हजुर। अब हाम्रो भाइ बाहिर हुँदा भनौँ न यहाँ हुँदाखेरि दुःख गरे पनि बसेकी हो होइन, हामी भन्दिनौँ होइन, बसी खाए। अब भनौँ न उहाँ गइसकेपछि चाहिँ अब उसलाई पैसाकै मात लागेकै भन्छु म चाहिँ, किनकि भाइले दुःख दिएको होइन, पैसाकै मात लागेको।
जस
समग्रमा श्रीमान विदेशमा हुँदाखेरि यहाँ चाहिँ अर्कैसँग
हजुर
मतलब तपाईँको भाइ विदेशमा थियो,
भाग्नुभएको, उताको श्रीमती श्रीमती बनाएर।
हजुर
तर तपाईँको बुहारी भाइ बुहारी अर्को केटासित लाग्यो गयो, 5 वर्षको छोरी पनि छोड्यो होइन।
हजुर हजुर नानी छोडेर। हजुर
अनि त्यसमा चाहिँ तपाईँको भाइ अहिले विदेशदेखि आउनुभएको छ, अनि त्यहाँ कि खोजी कार्य गरेर उहाँले मिलाउनु खोज्थ्यो।
हजुर। हिजो आइपुगेको। खोज्न त अस्ति नैदेखि खोजेको नि, तर आज चाहिँ अब आजको
आजको कन्डिसन के भयो भने हाम्रो देवेन्द्र सर होइन, त्यसो हजुरले बुझाइदिनुहोस्।
अनि आज चाहिँ हानाहान पनि भयो होइन थोरै, किनभने अलिकति नमिलेर, कुरा नमिलेर एक आपसमा होइन,
दुई पक्ष छलफल गर्ने वातावरण बनाउन खोजेको थियो, त्यो अलिकति मिलेन कि जस्तो
त्यो अलिकति मिलेन
मिलेन हजुर।
भयो।
मिलेन,
छलफल हुनै नपाइकन हानाहान भयो पहिले।
मिले।
अब यहाँ कुरो के आयो भने नि, जो मन्जु राई हुनुहुन्छ अनि उहाँ दिदी हुनुहुन्छ, उहाँ र मन्जु राईको चाहिँ एकदम नजिकको मित्रता भन्ने कुरो थियो। मन्जु राई चाहिँ त्यो सञ्जय सँग चाहिँ पराई पुरुषसँग लागेको भन्ने कुरो उहाँलाई अलिअलि थाहा थियो होला, जहाँसम्म थाहा थिएन।
हामीलाई थाहा थिएन, थाहा थिएन। हाम्रो मित्रता भन्दाखेरि पनि त्यसलाई चाहिँ यहाँबाट त्यो भागेर मेरो घरमा आउँदाखेरि मैले चाहिँ बिहे गरिदिएको हो होइन, मैले नै गरिदिएको हो, नगरिदिएको होइन,
आश्रय दिनुभएको।
जस्तो पराई पुरुषसँग लागेको भन्ने कुरोहरू त अलिअलि थाहा थियो थिएन।
मैले नै गरिदिएको हो। त्यो भनेको थाहा थिएन, मैले एकैचोटि मिडियामै आएपछि थाहा भएको।
भनेपछि अब हामी भोलि इलाकामा चाहिँ के कुरा हुन्छ जस्तो लाग्छ सन्देश सर?
इलाकामा मिल्दैन हौ यो कुरो। इलाकाले कहाँ त्यो फौजदारी मुद्दा कहाँ इलाकाले हेर्छ त? कुटाकुट गरेको र इलाकाले हेर्छ त्यो कुरो? काटेको छ र त्यो एउटाले बुढी लान्छ अर्कोले बुढो पाउँछ नि, त्यो सबै गर्दै हिँड्यो भने पुलिस प्रशासनको चाहिँ के छ काम? अब अदालत उसलाई डिभोर्स चाहिन्छ भनेदेखि अदालत जाने, ऊ पनि उसलाई बुढो चाहिन्छ भने आएर कुरो गर्ने।
अनि भोलि होइन
अब उसको सर्ट आउट केमा छ होइन? उसको सर्ट आउट केमा छ? आफ्नो आफ्नो जस्तै पैसा अब के कति हिनामिना गरेको छ होइन, हिनामिना के कति गरेको छ कि मैले भनिहालेँ
त्यो कुराको छलफल मात्रै हुने हो इलाकामा भोलि?
त्यो पनि हुँदैन नि। पैसा आफूले पैसा पठाएको कागजात छ, बकाइदा प्रमाण छ भने त अदालतले खोजिदिने।
होइन।